ए सोटै सोटै
राम्रो भएन।
ए कत्रो पऱ्यो नि,
गटिलो गटिलो परेछ है यो त।
ओए ओए ओए, एउटा दुईटा परेछ यहाँ पनि। ओए अहिले यति चाहिँ हामी माछै माछा छ यार, आएको छ यति टन्नै परेको हो नि यार पर्न त।
यो चाहिँ
यो चाहिँ राख्ने,
होइन, फोटोको लागि म चाहिँ के चाहन्थेँ भने होइन, मैले टिप्नु चाहन्थेँ त टिप्नु पाएँ।
चाहिँ राख्ने। हेलो सम्पूर्णमा फेरि पनि नमस्कार नमस्कार। धेरै दिन पछाडि म उपस्थित हुँदैछु नयाँ भिडियोमा। आज पनि हामी तलतिर अलैँची बारीतिरै छौँ अनि काम गर्दैछौँ। आज बिहानै भान्जी आयो होइन, भान्जी आइसकेपछि लो मामा माछा खानु मन लाग्यो, माछामा जाउँ न बल्छी हानौँ भन्ने कुरो चाहिँ गरेको छ होइन। अस्तिदेखि नै कुरो चाहिँ गरेको थियो, आज बिहानै आइपुगे रहेछन्। अनि अहिले बल्छीको खासै सिजन छैन, जाल चाहिँ हानिदिउँ न त जाउँ न भनेर मैले भनिसकेको छु। भान्जी आइसकेको छ। आज हामी तिनजना भएर खोला जाँदैछौँ, जाल हान्नेछौँ, भोलि कति पर्छ हेर्नेछौँ। हाम्रो बस्ने ठाउँ चाहिँ यो तरिकाको छ। मैले जाल बनाइसकेको थिएँ, यहाँ भान्जी आएर सुतिरहेछ। अहिलेसम्म चाहिँ मैले जाल बनाएर बसेको थिएँ। त्यही हो, जाल अलिअलि छ। अनि यहाँ चाहिँ नयाँ जाल चाहिँ यहाँ बनाइसकेको छु, यति छ। ल ल ल ल ल ल सुतिरहेछ सबैजना मान्छेहरू। हो श्वेता, ल जाउँ। यो चाहिँ हाम्रो भान्जी हो, पुरै यस आराम गरिरहेछ। हाम्रो बस्ने ठाउँ चाहिँ यस्तै छ। के के बोक्ने हो, छिटो गरिहालौँ है, रात पर्छ। अनि चारो पनि ल्याउने भन्दै थियो।
ढोक्री र ऊ बोक्नु न।
ल ल ल हिँड्नु हिँड्नु,
छिटो न, अनि मेरो लुगा लाउनु
अहिले जाल हान्नु रात पर्छ, छिटो गर न। के त्यो, हामी जानुपर्ने छ पर उठेर जान्छौँ। अब भने हामी माछा मार्न जाँदैछौँ। पानी पर्दैछ होइन, के भन्नु छ भनिहालौँ त।
केही छैन, टन्नै माछा मार्नु विचार छ, तर यता पनि पर्दैन र पो त।
हुन्छ पर ल हौ, पानी पऱ्यो त हौ, कुकुर पर छ के हो कालो देखिरहेको होइन परेछ।
कुकुर
ल ल ल पानी पर्यो पानी पर्यो, ल है ल है पानी पर्यो, हिँड्न आँटेका थियौँ।
खुट्टा पखाल्नु त पानी झर्छ त्यो बट्टामा। कति छ?
हम जा रहा है फिसिङको लागि। यति छ जाल, अनि पानी पनि पर्दैछ। आज चाहिँ हामी तिनजना छौँ। के हुन्छ हेरौँ, माछा पर्छ पर्दैन। पानी पर्यो है, ल पानीले बिजोग भयो त। पछ्यौरी पछ्यौरी म हानिदिन्छु है।
जाल हान्दैछौँ अहिले हामी। मेरो चाहिँ फोन भान्जीले झारेछ, झन्डै फुट्यो यार, तनाव भइदिरहेको। तर ठिक छ, पानीमा खसेन होइन। त्यहाँ परतिर केटाकेटीहरू बसिरहेछ दुईजना। अनि म चाहिँ खोलाको बिचमा छु, बब्बाल तरिकाले यो एसएसतिर छ, यस्तो चिप्लो छ। अहिले उ भइरहेको थियो ऊ त्यहाँ। यस्तो भोलि माछा पर्छ होला। मेरा सारा फाइनली अब चाहिँ हामी यो भन्दा माथितिर जाँदैनौँ, तलतिर झर्नेछ। अब चाहिँ यो एरियासम्म चाहिँ हामीले हानेका थियौँ। माथि घाम लागिरहेको छ अहिले, अघि पानी परेको थियो। अब चाहिँ फर्किनेवाला छौँ। ल ल ल फर्क्यौँ फर्क्यौँ। अब चाहिँ हामी फर्किँदैछौँ। निकै तलसम्म जाँदा
अब चाहिँ हामी हाम्रो काम सकेर अब फर्किन लागेको छु। अब हाम्रो यात्रा चाहिँ यहीँसम्म हो। अब अलिकति हाम्रो जाल हान्नु छ,
तल हान्ने हो अन्तिममा।
अलिकति छ होइन।
यस्तो खोला हुँदै हामी चाहिँ तिनजना छौँ आज।
भोलि चाहिँ म बिहान टक्कसँग होइन के हो भन्छ माछा निकाल्छु म, टन्न एक बोरा लिएर आउँछु। हेर्दै गर्नु होला तपाईँहरूले। फाइनल्ली हाम्रो तरकारी चाहिँ आजको यस्तो छ।
कस्तो क्लियर मौसम। फाइनली हामी तल आइसक्यौँ, तल्लो लोकेसन। अनि अब अन्तिम अन्तिम आजको हाम्रो जाल। अनि भान्जीले हान्छु भनेर ऊ यहाँ पर आउँदैछ, कसरी हान्दो रहेछ। ऊ यहाँ तल गएर हान्नु न, लड्छ है। हो हो, एउटा यता एउटा पर हान्दैन, एकैचोटि दुईतिर। ओ
मेरो त राम्रो
राम्रो भन्छ, पर्छ कि पर्दैन। अनि यो खालको चाहिँ खोला बढिसकेको मौसम एकदम आज अहिले चाहिँ मौसम क्लियर देखिन्छ है।
मेरो फेसमा भरि म यहाँ देखाउँछु।
फाइनली साथी हो, हामी चाहिँ खोला आइसके। आज केटाकेटी छैन, हामी दुईजना भेना र म आएको छौँ। माछा पर्यो परेन अब हेर्दैछौँ, हेरौँ चाखौँ के हुन्छ। यस्तो खोला बढेको छ आज, अलि ढिलो आइयो। यस्तो पछ्यौरी झर्ना पर्यो पर्यो, डेन्जर परेको छ। यस्तो पो छ त, यस्तो परेको छ। यस्तो यहीसँग उ गर्नु न, दुईटा परिसक्यो अहिलेसम्म। यो जालसँगै बेर्नु न, भरै सेल जाउनु पर्छ।
माछा पर्यो, माछा माछा।
पकाउन।
परिसक्यो यहाँ। ओए ओए ओए, यस्तो यस्तो परिरहेछ। हामी यो एरियामा छौँ अहिले। माथिदेखि खोज्दै आएको, यहाँ आइपुग्यो। यति पऱ्यो।
ए
ठुलो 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 पऱ्यो एउटा, कत्रो पऱ्यो यार।
एउटा एउटा।
ओए डेन्जर परेछ यार, जिउँदै परेछ। माल यार माल, क्या माल है यार।
ए माछा आयो
आयो अस्सेला,
म चाहिँ भ्लगमा पहिलोचोटि हो गाइजहरू।
यत्रो ठुलो परेछ यार।
अब यसलाई यसरी बेरिदिनु पर्छ, हराइ खेलाउनु पर्छ।
त्यो खराब कुरो गर्नु। बब्बाल पर्दैछ है बब्बाल। भान्जीले लगाइदिएको हिजो माछा खाऊ भनेर आएको, उनीहरू घर गए, भेना र म आएको अहिले निकाल्न। अब घरतिरै लाने अनि केटाहरूलाई पनि खुवाइदिने विचार छ। अब हेरौँ। ए कत्रो पऱ्यो नि।
कतिलो कतिलो परेछ है
ओए हो यस्तो अस्ति पऱ्यो त एउटा उम्केर म त कसम डेन्जर परेछ यार। ए म त परेन होला भने खतरा पर्दै यता हेर्नु,
होइन, अहिले त के देखिएन जान।
त्यहाँ सेतो देखेँ क्या अहिले चाहिँ, अघि त देखेँ। आम्मामामा कति साह्रो फल गरेको।
यो त बिहान परेको हौ, बिहान बुलिँदा परेको।
वेट
है बजारमा भने 500को परिसक्यो है।
बब्बाल परेको छ, अझै निकाल्नु बाँकी छ परतिर।
चारवटा यार, एउटा दुईटा तिनवटा। यो त जाल पनि पुरानो हो क्या। अरे ओ एउटा त जानु आँट्यो, कानमा मात्रै समय रहेछ।
ओए ओए ओए
हेरौँ हेरौँ, त्यो एउटा गइसक्यो है कानमा,
चारवटा पऱ्यो।
कानमा मात्रै छ ल।
यस्तो मसिनामा मसिना पर्दो रहेछ कि सानो।
पहिलो रेकर्ड
ओ चारवटा यार। आम्मामा बब्बाल। आम्मामा
त्यो चाहिँ अलिक टकटकाउँ ल। के हो त्यो चाहिँ फेरि गुन्द्रुक भन्दा बाक्लो।
ओए खुस्किन आँटेछ यार। कता हो हाम्रो? ओए फेरि तिते पनि परेछ।
ए
ए यस्तो बबाल परिरहेछ यहाँ। तिते दुईटा हो क्या हो?
दुईटा दुईटा रहेछ,
दुईटा। यहाँ एउटा उम्किन आँटेछ, यहाँ पनि छ।
दुईटा तिते
ल कता हाम्रो बा?
माथि त्यो ढुङ्गाको पट्टि छ। ल अब त आउँदैन जस्तो छ है।
यहाँ डब्ली चाहिन्छ। ल ल ल अब उता पुगेर हेर्नेछौ कति हुन्छ। अझै बाँकी छ परतिर जाल।
अब त आधा केजी जति त भइसक्यो है।
एउटा मात्र
पऱ्यो है, पऱ्यो है,
परे परे रे
पछ्यौरीको चित्त के।
परे परे।
ए माछा हप्काइ टुङ्ला त भन्छ है, माए माछा आइसक्यो।
एउटा सानो भाइ एउटा त्यहाँ सोतर मात्रै परेछ। पक्कै परेन रहेछ है यहाँ चाहिँ।
खानु भ्याउँछ क्या। फेरि त्यहाँ पर्यो, यहाँ पनि छ। दुईटा भइसक्यो यो एरियामा। आम्मामा, बब्बाल यो एरियामा चाहिँ हामीले पारेको। खतरा एन्ड डेन्जर परेछ।
पट्याइदिउँ।
ल सबै कापको पार्दैन। अब यो त कतिलो रहेछ नि त।
फाल्दा फाल्दै होला नि।
त्यही पार्दै जानुहुन्छ।
भरे अनि कसरी जिस्काउनु?
अब कसरी हो त भरे? तानो तानो। ओए ओए एउटा दुईटा। ल है ल है। दुईटा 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 दुईटा। ओ झट। ओए ठुलो ठुलो परेछ यहाँ पनि। ओए गतिलो पो तान्नु भयो त हौ। गतिलो पो आयो त हौ।
खोइ अर्को
त्यति नै हो यहाँ। अब पर यहाँ निकालौँ न।
ओहो, दुईटा पो रहेछ त है।
गतिलो आएछ।
ठुलो पो त नि।
गतिलो आएको छ है।
ल पस्यो।
ओए
खोइ हौ, कता हौ एउटा ढुङ्गा।
सरिताले अब चाहिँ खाने भयो।
त्यो माछा त लाग्दैन।
फेरि एउटा पऱ्यो है। कता हौ? फेरि उतै छ, फेरि एउटा उतै छ त। त्यहाँ त देखिरहेछ। ओए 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 एउटा एउटा फेरि एउटा पऱ्यो। दुईटा। यति चाहिँ भयो। अब निकाल्दाखेरि कति हुन्छ है। हामी फर्किसकेको। यहाँ चाहिँ जालसहित छ। अब हामी बस्ने ठाउँतिर जाँदैछौँ। फाइनली यति चाहिँ हामी माछै माछा छ यार आज त।
फाइनली त फाइनली, यो त लास्टै फाइनली। कसरी निकाल्ने हो?
घर ए बस्ने ठाउँमा आइपुग्यौँ। खाना पक्दैछ अनि तरकारी बनाएर चम्चा खाने कुरो छ।
बिस्तारै
यति टन्नै परेको हो नि यार पर्न त।
गर्न चाहिँ, तर यो चाहिँ अब कसरी
यस्तो केलाउनु पर्ने हुन्छ। बब्बाल बब्बाल छ।
कहाँ
यति चाहिँ भयो
म ज्याकेट कहाँ राखेँ? त्यहाँनिर एउटा छ
ए यस्तो भएछ।
तल्लोपट्टि होइन, यो छ नि त।
फाइनली यति धेरै पर्यो माछा आज। फर्स्ट टाइम हो यति धेरै माछा परेको चाहिँ।
यहाँ पनि छ नि फेरि।
चाहिँ गोजीमा पनि छ यार। के हुँदैछ यार नेपालमा?
मेरो आँखातिर कचेरा मात्रै होइन कि।
फेरि निस्क्यो यार।
4 केजी छ। ल
ल
यसरी दुई लाइन राखौँ।
तिम्रोमा परे एक दुईवटा। कति पर्दैन भन्थ्यो त, परे त।
मैले थाहा
चाहिँ परेन।
खै कता हो कता हो?
सबै जाल निकालेन।
निकाले।
खै भएको जति चाहिँ निकाले हो, अरू चाहिँ अब कता कता हो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13
औलुङ त कतिवटा रहेछ।
त्यो बच्चा चाहिँ किन परेको बिचरा पागल लाग्यो।
14 15 16 17 18 19 20 21 22 23 24।
यत्रै यत्रै हुनु नि।
यो त बच्चा होइन नि ल, फेरि तिते।
त्यस्ता चाहिँ
यो त तिते हो। खोइ यो त एउटा मात्रै,
खै दुईटा थियो।
दुईटा थियो त।
झन् भाजिँदैन।
अब कुहिने रहेछ जालमा।
त्यसो भए
त्यही हामीले हाने नि त कालो जाल सानो हो त्यो, चारवटा पऱ्यो।
कालोमा
ठुलो कि सानो?
मसिनो खालको
अन्तिममा
माथि माथि बिचमा।
त्यो तपाईँले यत्रो माछा देखेको होला त।
ए त्यहाँ
ल ल ल आधा बनाऊ त छिटो।
हजुर
लु
ल्याउन।
त्यही त मलाई कस्तो निकाल्नु मन थियो।
अनि दुईजना मात्रै जानु सोचेको फेरि होइन होला भनेर घरमा आमाले बोलाएर घर गइहालेको त।
यो तिमीहरूले
साँच्चै बजारमा भने नि 5000को माछा छ नि फेरि।
माछा पारेर के भन्छ हाम्रो किनेको जाल
ल गाडी आइसकेछ, सुट गरेर
चाहिँ।
लु त्यो सटक सटक गरेर त्यो काटेर कता कति फाल्न ठाउँ
साँच्चै खुर्पाहरू लगिहालेको सबै
कहाँ छ खोइ?
खुर्पा त यहीँ छ, खुकुरी चाहिँ त्यो भएन भनेर भोलि आउँदा अर्को साथी ल्याउनु भनेको
ए यहाँ रहेछ। त्यसको भुँडी काटौँ त अलि माथि हो।
यहाँ
धन्न पानी ल्याइराखेको छैन, एउटा नि थिएन रिस माथि झन् रिसाउँछ।
के
भोक लागेर।
पानी त टन्नै देखियो बोतलबाट।
भरेर ल्याइराखेको नि भोलि अब भए हामी बिहान गइन्छ भनेर
खुकुरी छैन,
खुर्पाले भइहाल्छ।
म केलाउँछु ल।
अनि केटी मान्छेले चलाउने खुर्पा होइन।
छिटो गर्नु है। हस्।
तपाईँले काट्नु के यता ऊ नानीले पिटिक पिटिक निकाल्दै फालोस् न।
निकाल्ने।
तपाईँले काट्नु पेट मात्रै काट्नु त त्यहाँ पिचिक्कै निचोरिसक्यो त्यहाँ बसिरहेको।
हामी नि भर्खर भात खाएर बसिरहेको त कसले पाउँछ।
र त
सोट्टै सोट्टै देख्छ नि खतरा डेन्जर परेको थियो यार मेरो त।
मेरो चाहिँ राम्रो भएन।
तिनवटा कि चारवटा निकाल्दा त जाल मात्रै थियो र आज त पर नै रहेछ सोचिरहेको।
कताबाट निकाल्नु?
मेरो घोडा टेक्यो ए खुट्टा।
तलबाट कि माथिबाट निकाल्नु?
एकछिन निकाल्यो भने सँगै
भातिन्जेली मुछेर पिठोसँग घोल्नुपर्छ कि पुलाउ बनाइराख्नुपर्छ।
यहाँ
त्यसैले बासी भात र ढिँडोहरू बासी त मजाले खाइन्छ, अरू तरकारी चाहिँदैन।
खै साथीहरू, हामी चाहिँ माछा केलाउँदैछौँ। मैले जालमा निकाल्न नपाई केलाउन पाएँ।
माछा यसै पर्दो रहेछ नि, त्यति भए त दिनभरि आइहाल्छ, तरकारी पनि भइहाल्छ। माछा
बिस्तार सुकाउने कि
हिजोको त अहिले तिनजनाले खाइदियो लगेर
कहिलेको
यो
अनि आज परिहाल्छ तपाईँहरूको लागि भनेर नि।
के साह्रो कन्फर्म है।
अनि
कम्प्युटर
गलाको कुरा।
थाहा भएकै कुरा हो नि त हौ, सधैँ मारिरहेकै हो, यसो एक छाक त पर्छ नै। पानी खनाउनु त लु दाजु, यो पखालु।
फेरि अर्कोलाई चाहिँ मलाई चाख्ने।
कति नमिठो चाक चाहिँ नभने भए हुन्थ्यो।
भरे भाइरल भयो भने
लास्टै बिल्ला हानिदियो नि त अनि चाक गरे।
अलिक हल्ला हल्लाउनु नै
अझै
होला ल हल्ला हुनु।
झार्नु न पानी। धान खालहरू पनि धेरै राखेको सबै उ भइहालेछ हौ।
ए माछा भनेको अब जन्मै उसको पानीमा हो कि।
कसै त गलेको छैन कि के
कराएको सकेको।
बस, छिटो गरेर पकाएर खाइहाल अनि अमिटो भयो पकाएर। मैले तरकारी पकाउनु म पखाल्छु।
टिपे जति त सबै यही भित्र थियो कि कालो न कालो पो नि।
तिमीहरू चाहिँ खाने कि नखाने?
भयो कुन त भान्जी खान्छ कि, दुईजनाको लागि पकाउनु नि त। त्यसो भए आलो चाख्नु नि त भान्जी, थोरै अहिले एक दुई पिस।
आलु त मिठो हुन्छ त।
आलु नि माछा त मलाई त राम्रो सुक्खा हालेको त हड्डी मात्रै हुन्छ।
मेरो पुत्री चाहिँ कहाँ लग्यो?
घर पुऱ्यायो त्यो भएन भनेर भोलि पर्सि अरू साटेर लानु भनेर सबै कुरो लगिहालेको। फोन गरी नै लागेन, अनि पानीहरू भरिराख्यो, जुठो भाँडा धोइराख्यो, हिँड्यो। अनि
गएँ।
मम्मी चाहिँ जानुभयो
छैन बाख्राको घाँस पो लागेको छैन, लाग्दै पो होला।
हो, एउटा त बाहिर पो लुडेको त नि।
यिनीहरू त सर्लक्कै पकाएको
त्यो ठिक्क ठिक्कको मात्रै पकाएर खाने
त ऐसै हुने रहेछ।
हुन्छ।
हामीले कति पो थापेको मामा?
सबै बिग्रेर अस्तिको छोडिहाल्यो।
तल अन्तिममा थापेकोमा चाहिँ पऱ्यो कि परेन?
पऱ्यो दुइटा। ए तल्लो
झामा लाउने
यो चाहिँ अहिले हामी पकाएर खाने, यो चाहिँ राख्ने,
यो चाहिँ फाल्नु न, यो चाहिँ खै त यो
यो चाहिँ राख्ने।
लागि धेरै देखिन्छ मेरो
होइन यहाँ हौ राख्नु चाहिँ अब चाहिँ पकिँदैन नि त।
ल ल तेल त
पानीमा फोन विपद भयो।
तिम्रो फोनमा त यसरी तैँले गर्दैछ नि।
विपद होस् विपद।
यो चाहिँ हामीले अहिले तत्काल पकाएर खाने, त्यो अरू चाहिँ हामी घर लगेर घरमा त्यसको पैसा लगेर लाने। अहिले हामी पकाएर खानेवाला छौँ। अब चाहिँ पकाउनलाई तयार। हामी एक बनाउँदा हेर्दै भ्लगमा
के भन्नु छ, मेरो जालमा पनि पऱ्यो अरे फाइन। तर हामीले चाहिँ के पो भन्छ,
हेर्नै पाएन।
हेर्नै पाइनँ, टिप्नै पाइनँ। खासै गरी म चाहिँ के चाहन्थेँ भने होइन, मैले टिप्नु चाहन्थेँ तर टिप्नै पाइनँ।
अब नेक्स्टमा भिडियोमा
अब नेक्स्ट भिडियोमा हामी आउनेछौँ, टिप्नेछौँ। मामा त टिप्ने, मामा
हाम्रो बिहान घर जाने काम परेको थियो, त्यो भएर हो।
सरितालाई हालेकोमा खोइ एउटा कि त्यो।
म अब तयार गरिहाल्छु।
हेलो
कता हौ?
नगर्नु न।
जतातिर क्यामेरा मात्रै छ त हौ।
हजुर, हामी माथि सिम्बलेमा। ए
दिने म देख्दैछ सुत्यो चार।
ल ल
आज ओढ्ने छैन विशेष
ओवन त
ओढान त्यही त भरे पानी
एकछिन छोडिदिनु।
जाऊ निकालेर खानु न।
ए अँ, हाम्रो चाहिँ माछा पाक्दैछ। केटाहरूले फोन गरिसकेर तनाव कहिले खाइहालौँ र गइहालौँ भनेर।
होइन, तरकारी यहाँ पनि रहेछ त अनि।
त्यही त कम्पनीको उफ्रेको जताततै छ। यो लसुन प्याज खोर्सानी
होइन, भेला पाऱ्यो भने त अनि तरकारी त यहीँ रहेछ त। आलु, प्याज, लसुन, खोर्सानी, आम्मामा तिर्पल पनि भन
यो चाहिँ दाल हो, दाल।
पानी
घामले यस्तो भइगएको यो।
त्यो त निगार पो है, एउटा केमा निकालेर खानु न पानी थपेर।
एकछिन फेरि तनक्कै हुन्छ है, तनक्कै।
भरे चाहिँ कहाँ काममा गएको आफै ढलिरहेको हुन्छ भने
भरे अघि त म त खोला त तर्न सकिनँ, साथीहरूले तारेको तर त यति यति आउँदो रहेछ होइन।
फेरि जुगाड बनाएको
एकछिन पानी पर्दो रहेछ, घुम्टा सुर गरेर जानुपर्ने भयो।
सबै हिजायो है।
अब खानु अघि साथी त्यो झुम्को घुस ल्याउनु अझै हिँड्छ है।
हुन्छ।
अचार ल्याउनु भन्नु नि त्यो त मैले खाएरै घटाइसकेँ कि।
माथिबाट माथि अचार होइन नि त्यो,
के हो?
त्यो चटपटे
चटपटे चाहिँ गोर्खाको लागि बनाएको।
मिठो हो।
अँ
मैले त्यो थाहा पाएर त्यति त मैले घटाइसकेको।
मैले नि कहिले काहीँ खान्छु नि नुन गएको छैन भन्नु।
दामी लाग्थ्यो कि
पाक्दैछ
त्यो त्यहाँ दुईवटा तिनवटा रहेछ।
अलिक अलिक छोटो छोटो भयो,
खाना त धेरै पो रहेछ त, दुईजनाले खाइसक्नुहुन्छ।
भरे यतै निस्किनु भनेर अब चल्दैछ।
पानी लगाइदिउँ अब त हुन्छ हौ।
अब भएको छैन, एकछिन चाम्रो होस् न।
छोडिदिनु छोडिदिनु
भात नाग्यो
यस्तो अलि हतार।
त्यो पनि मैले माछा केलाएँ अनि यहाँ तरकारी पकाइरहेको छु।
एकछिन म चार्ज गर्छु।
त्यही हो साथीहरू गोठालेहरूले हेरेर।
फाइनली हामी चाहिँ खाना खान आँटेको अब होइन।
तर बस्दैन पो रहेछ।
दुईजना चाहिँ उहाँ र उहाँ हुनुहुन्छ।
तिमी नखाने? खाने।
सरिता खाने
म अलिकति मात्र खाने,
तिमी नखाने? खाऊ न अलिकति।
म त अगाइ गएको छु हौ।
होइन, चारैजनाले अनि खाएको निकालौँ न।
अलिकति खानु न। मदेखिलाई नि के हुन्छ हुन्छ होइन।
त्यो माछा चाहिँ प्लास्टिकमा सारेर थाल ल्याउनु त पुग्दैन।
अब हामी चाहिँ यसो खाए जस्तो गऱ्यौँ ल।
माछा चाहिँ हो क्या,
आज हतार भएर यो अस्तिको भन्दा अलिक पहिला त्यही नै भइगएको छ क्या। यी भन्नु
ओ सिसी खानेकुरा जङ्गलमा सिसी गरेर खानुपर्छ।
योभन्दा बब्बाल भेट्यो चाहिँ
अलिकति नुन लागिन कि के हो,
मिठो छ,
मिठो रहेछ।
मिठो छ। हाल
अघिको भन्दा मिठो छ।
कस्तो पकाएको जस्तो नि, तातो न तातो पो छ त हौ।
होइन त फ्रिजमा राखेको पो त।
तिमी खाऊ।
कस्तो छ भन्नु त लु।
गुड छ, दामी।
एकदम मिठो।
हतारमा पकाएको के साह्रो झिकिने रहेछ त।
कान्छी तलको टेबल ल्याऊ त भात आउँदैन।
फेरि म बलियो मान्छे एकै तालमा टिपेर ल्याइदिइहाल्छु नि।
खोर्सानी त दामी भएछ हौ।
यसरी गर्दामा हुने गरेछ नि, तपाईँकोमा परेन नि खाने।
होइन, मैले हिजो खाएको के मैले बनाउनु भएको।
हजुर, यो पस्काउँदै खानु है। अब मेरो त थालै भएन।
अलिक झोल राख्नु पर्यो।
सबै आफै लाएर खानु, ए लाएर खानु।
तपाईँको त बिचरा थाल त अनि बिर्को भएछ।
म अझ खुलाइने के हजुर,
खाइ ल। ए मेरो त भिडियो पो आएको नि, अलिकति गरिदिनु।
अहिले चाहिँ दामी नुन पनि लाग्यो,
हामी चाहिँ खाना खाँदैछौँ।
नुन लाग्यो भने अलिक मिठो
दामी नुन पनि लाग्यो।
यसै मिठै भएछ नि।
को हड्डी
हामी टेन बाहिर, भित्र चाहिँ एकदम गर्मी तातो भएर।
आज चाहिँ हाम्रो बहिनीको भ्लगमा पनि फर्स्टचोटि आउँदैछु, मलाई नि यसो हेरिदिनु होला।
हड्डी फर्स्ट त फेरि म पनि हो कि।
सबैलाई माया गरिदिनु होला हाम्रो भ्युवर्सहरूले।
यहाँ राख्नुपर्छ, खाएर
तपाईँ पनि खाँदै गर्नु न।
सुनिताले माछा खानु पाउँदा कस्तो भयो?
कस्तो फिल हुँदैछ त?
फिल त के हुनु,
अस्तिदेखि माछा खाने कुरा गर्नुभएको नि त।
मलाई मार्नु मन थियो, मैले चप्प अठाउनु मन थियो क्या खासै गरी, तर मेरो भाग्यमै रहेनछ। क्योंकि मैं ऐसा ही नहीं हूँ ना।
क्योंकि मैं लुजर होना है।
नहीं।
खाना।
फाइनली हामी चाहिँ खाना खाइसक्यौँ।
यो होइन भिजिहाल्दो रहेछ, यति यति पानी आउँछ अनि त
अब चाहिँ निस्किन आँटेको तलतिर, फेरि काम छ। अब यहाँ माथि लाने माछा चाहिँ यति छ, यति होइन टन्नै छ।
कतिचोटि गर्दा भिजे भिजे।
अब हामी डाइरेक्ट घरमा भेट्नेछौँ। घरमा पकाएर साटसुट फेरि परिवारसँग बसेर खानुपर्ने हुन्छ।
यो
अरू पनि मान्छे छन् नि त, परिवारको सदस्यहरू। सो त्यही भएर अब चाहिँ हामी डाइरेक्ट घरमा भेट्नेछौँ।
ज्याकेट त लानु पर्यो,
के गर्मी लागिरहेछ क्या, घरतिर लाग्नुपर्ने हुन्छ।
ज्याकेट त लानु पर्यो होला। ए यहाँ बोक्नु है तपाईँको